दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्स्नु।
गृहमन्त्री सुदन गुरुङले सुकुम्बासी परिवारसँग मागे माफी। अर्थमन्त्रीलाई साईको चुनौती, हिम्मत र दम छ भने एमसीसीको फाइल खोलौँ भन्दै दिए चेतावनी। रामहरि श्रेष्ठ हत्या प्रकरणमा माओवादीका तत्कालीन ब्रिगेडका कमान्डर बटलालाई गरियो जन्मकैदको सजाय। सभामुखसँग अमेरिकी कार्यवाहक राजदूत इष्टको शिष्टाचार भेटवार्ता। सत्ता पक्ष र प्रतिपक्षको मानसिकताबाट माथि उठ्न सकिन बजेट छलफल, अर्थमन्त्रीदेखि आक्रामक। दीपक भट्ट, सुलभ अग्रवाल र शेखर गोल्छा विरुद्ध 3 फरक अदालतमा गरियो मुद्दा दर्ता। धरनामा बसेकालाई भेट्न माइती घरमा पुगे गृहमन्त्री, माग सम्बोधन गर्ने दिए प्रतिबद्धता। 2 अर्ब होइन 2 रुपियाँ मात्रै पनि बेइमानी गरेको रहेछु भने सार्वजनिक जीवन नै त्यागिदिन्छु, अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। विधेयकमा सुटुक्क घुसाइएको त्यो बुँदा जसले सचिव नै करारमा लिनुपर्ने अवस्था आउला त के भन्छ सरकार, यस विषयमा महत्त्वपूर्ण जानकारी। संविधान संशोधन कार्यदलद्वारा पूर्व प्रधानमन्त्रीसँग सुझाव गरियो सङ्कलन। भुटानी शरणार्थी प्रकरणमा ओली अनि आर्जु सहितलाई झिकाउन माग गरिएको निवेदन दर्ता, भोलि बहस हुने तयारी। गृहमन्त्रीले भने बजेटमा गृहमन्त्री आफै पीडित छ, मन्त्रीलाई न्याय दिनु पर्यो भनेर बलिदिनुहोस् भन्दै दिए प्रतिक्रिया। अर्थमन्त्रीले बजेट ल्याउँदा बीपी कोइरालाको झुपडीको दर्शन बिर्सियो भन्दै काङ्ग्रेसका सांसद सन्दीप राणाले दिए यस्तो चेतावनी। सांसदहरूलाई तालिमको लागि रन्जु दर्शनाले मागिन् सरकारसँग बजेट। पहिलादेखि नै प्रखर अनि चर्चा नखोज्ने स्वभाव, प्रतिपक्षको बलियो आवाज बनेका भीष्मराज आङदेवे को हुन् त, यस विषयमा विशेष जानकारी। मल अभाव हुन नदिन सरकार सचेत छ, कृषि मन्त्री चौधरीको भनाई। माइती घरमा धरनामा बसेकाहरूको विवरण लिन पुगे गृहमन्त्री सुदन गुरुङ। नैतिकताको कुरा गर्नेहरूले आफ्ना काण्ड नबिर्सिउन्, तपाईहरूका काण्ड पनि हामीलाई थाहा छ भन्दै अर्थमन्त्री स्वर्णिम वाग्ले दिए यस्तो चेतावनी। बजेटले तल्लो वर्गलाई तलै राख्ने र माथिल्लोलाई झन माथि लैजाने नीति लिएको छ भन्दै नेकपा एमाले जनायो आपत्ति। राजसभा प्रदेश सभापति हारेपछि सरिनले भनिन् आजबाट राजनीतिबाट बिट मारे भन्दै दिइन् प्रतिक्रिया। नक्कली सरकारी कार्यालय खडा गरेर ठगी धन्दा गर्ने एक दम्पति परी पक्राउ। सरकारका कामकाज हेर्न उपसमिति गरियो गठन। अमरेश कुमार सिंहलाई प्रधानमन्त्री कार्यालयको दियो जिम्मा। होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासीको अवस्था बुझ्न स्थलगत अनुगमन गर्ने तयारीमा गृहमन्त्री सुदन गुरुङ। एकपटक प्राप्त मतको आधारमा सरकारले धेरै दम्भ नदेखाओस् भन्दै काङ्ग्रेसकी सांसद कमला पन्तले दिइन् यस्तो चेतावनी। अर्थमन्त्रीलाई निष्कलको प्रश्न, कसको स्वार्थको लागि बारम्बार करको हेरफेर गर्नुभयो भन्दै दिए चेतावनी। हर्कको प्रस्ताव, सीमामा तार जाली लगाउन 1 अर्ब बजेट छुट्याउन सरकारसँग गरी अनुरोध। भूमिहीन र अव्यवस्थित बसोबासीलाई दुर्घटना, स्वास्थ्य र जीवन बिमा दिने सरकारको तयारी। मेरो लवजमा मैथिलीको मिठास झल्किनु स्वाभाविक हो, उपसभापति ध्रुवीकुमारी ठाकुरको भनाई। अध्ययन भिसा सिफारिसमा शंकास्पद कागजात छानबिनका लागि गृहलाई गरियो पत्रचार। पार्टी सञ्चालन शैलीप्रति झलनाथ खनालको असन्तुष्टि, प्रचण्डलाई बुझाए ध्यान आकर्षण पत्र। विमानस्थलबाट 31,51,000 सहित 2 बङ्गलादेशी नागरिक परी पक्राउ। अब पूरा समाचार। दर्शक महानुभावहरू आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। गृहमन्त्री सुदन गुरुङले बालाजु नयाँ बस पार्क स्थित सुकुम्बासीहरू राखिएको दुईवटा होल्डिङ सेन्टरको आकस्मिक अवलोकन गरेका छन्। अवलोकनका क्रममा गृहमन्त्री सुदन गुरुङले त्यहाँको बसोबास गरिरहेका सुकुम्बासी परिवारसँग विगतमा भएका कमी कमजोरीप्रति माफी समेत मागेका छन्। आफू मन्त्रालयको कार्यभारमा नरहेको बेलामा सुकुम्बासी बस्ती हटाइएको भए तापनि सरकार उनीहरूको उचित व्यवस्थापनप्रति गम्भीर रहेको उनको स्पष्ट समेत पारेका छन्। व्यवस्थापनका क्रममा कुनै कमी कमजोरी भएको भए क्षमा गरिदिनु हुन आग्रह गर्दै गृहमन्त्री सुदन गुरुङले भने सरकारले कुनै पनि हालतमा तपाईहरूको उचित व्यवस्थापन गर्नेछ, अहिले पनि हाम्रो ध्यान आकर्षण भएको छ उनले बताएका छन्। सो क्रममा सुकुम्बासी परिवारले गृहमन्त्री सुदन गुरुङ समक्ष आफ्ना पीडा र गुनासाहरू राखेका थिए। हालसम्म र बस्न खान सहज भए तापनि बालबच्चाको शिक्षा दीक्षामा असहजता।
रहेको र उपचारको लागि डाक्टरहरू समेत नआएको उनीहरूको गुनासो समेत रहेको छन्। पीडितहरूको गुनासो सुने लगत्तै गृहमन्त्री सुदन गुरुङले उक्त क्षेत्रमा प्रहरी टोली खटाउन निर्देशन दिएका छन्। होल्डिङ सेन्टरको निरन्तर अपडेट राख्न र कुनै पनि स्वास्थ्य समस्या या आकस्मिक अवस्था आउन साथ प्रहरीले तुरुन्तै उद्धार रेस्क्यु गरी अस्पताल पुर्याउने व्यवस्था मिलाउन उनले कडा निर्देशन दिएका छन्। गृहमन्त्री आफैले भेट्न आएपछि पीडित सुकुम्बासी परिवारको नयाँ आशा जागेको बताइएको छ। अब गृहमन्त्री सुदन गुरुङले आफ्नो जग्गा र स्थायी बसोबासको व्यवस्थापन गरिदिनेमा उनीहरू निकै आशावादी देखिएको बताइएको छ। पछिल्लो समय सुदन गुरुङले गृहमन्त्री सम्हालिसकेपछि देशमा एउटा नयाँ आशाको किरण जागेको बताइएको हो। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई संसदीय छानबिन समिति गठन गरेर आफूलाई निर्दोष साबित गर्न चुनौती दिएका छन्। बिहिबार सामाजिक सञ्जालमा लेख्दै उनले अर्थमन्त्रीको संसदमा भनाई उद्धृत गर्दै उनले यसमा आपत्ति जनाएका हुन्। अर्थमन्त्रीले संसदमा 2 अर्ब होइन 2 रुपियाँ मात्रै घोटाला भएको देखाउन चुनौती दिएको सन्दर्भ उल्लेख गर्दै सांसद शाहीले हिम्मत भए संसदीय छानबिनको सामना गर्न आग्रह गरेका छन्। यदि हिम्मत र दम छ भने संसदीय छानबिन गराएर देखाउनुहोस्, किन डराउनु भएको छ संसदीय छानबिन समिति बनाउन उनले प्रश्न गरेका छन्। संसदीय समिति गठन भएपछि मात्रै को दोषी र को निर्दोष हो भन्ने कुरा जनता सामु छताछुल हुने उनले दावी समेत गरेका छन्। आफ्नै हात जगन्नाथ गर्ने र जे गरे पनि हुन्छ भन्ने शैली लोकतन्त्रलाई स्वीकार्य नहुने भन्दै उनले सत्यता लुकाउन निष्पक्ष छानबिनबाट नभाग्न अर्थमन्त्रीलाई चेतावनी समेत दिएका छन्। यसैगरी अर्थमन्त्रीले विगतका फाइलहरू समेत खोल्न भनी दिएको चुनौतीप्रति प्रतिवाद गर्दै शाहीले सबै फाइल खोल्न चुनौती दिएका छन्। उनले अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौताको फाइल पनि खोल्न भन्दै माग समेत अगाडि सारेका छन्। फाइल खोलौँ भने धम्की दिनुभएको छ, खोल्नुहोस् न फाइल, कसले रोकेको छ? राष्ट्रघाती एमसीसीको फाइल पनि खोलौँ शाहीले अगाडि लेखेका छन्। एमसीसी सम्झौताको दस्तावेज तयार पार्दा र त्यसलाई संसदबाट पारित गराउने क्रममा कुन कुन नेता वा अधिकारीले कति रकम कुम्ल्याए भन्ने सत्य तथ्यसहितको विवरण सार्वजनिक हुनुपर्ने उनले जिकिर समेत गरेका छन्। जनतालाई सत्य जान्ने पूर्ण अधिकार रहेको उल्लेख गर्दै सांसद शाहीले देशमा सुशासन कायम गर्न सबै विषयको निष्पक्ष छानबिन हुनुपर्ने बताएका छन्। लोकतन्त्रमा पारदर्शिता, जवाबदेहिता र निष्पक्षता सबैका लागि समान हुनुपर्ने भन्दै उनले सत्ताको बलमा अनुपस्थित वा अनुसन्धानको उम्किन कसैलाई पनि नहुने समेत उनले अगाडि चेतावनी दिएका हुन्। अहिलेको सरकारले सबैलाई एकै तरिकाले कारबाही हुने ठाउँमा कारबाही गर्ने र कसैलाई पनि निर्दोषलाई पीडामा नपार्न उनले आग्रह समेत गरेका छन्। यस्तै व्यवसायी सुलभ अग्रवालले सम्पत्ति शुद्धिकरणको अभियोगलाई अस्वीकार गर्दै आफूले कुनै पनि गैरकानुनी कार्य नगरेको दावी गरेका छन्। बिहिबार सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा बयान दिने क्रममा उनले हिमालयन रिइन्सुरेन्सको रकम हिनाबिना गरेको आरोपको खण्डन गर्दै ब्रोकर मार्फत व्यवसायका लागि सापट्टि मात्र लिएको जिकिर गरेका छन्। उनले दिएको बयानमा श्रीमती सुबी अग्रवालको नाममा भिरकुटी स्टक ब्रोकर नम्बर 55सँग लामो समयदेखि कारोबार हुँदै आएको बताएका छन्। उनले श्रीमतीको नाममा उक्त ब्रोकरबाट विभिन्न समयमा 60 करोडदेखि 1 अर्ब 38 करोड रुपियाँसम्म सापट्टि लिएको स्वीकार गरेका छन्। श्रीमतीको नाममा हुने सबै कारोबार म आफैले हेर्ने गरेको हुँ, उनले बयानमा भनेका छन्। ब्रोकरबाट लिएको उक्त रकम विशुद्ध व्यावसायिक प्रायोजनको लागि मात्र उपयोग गरिएको छ र त्यसको स्रोतको बारेमा मलाई जानकारी हुने कुरा भएन। हाल उक्त ब्रोकरलाई 21 करोड 31 लाख रुपियाँ फिर्ता गर्न बाँकी रहेको समेत स्रोतबाट उनले खुलासा गरेका छन्। हिमालयन रिइन्सुरेन्स कम्पनीमा आफ्नो कुनै पनि जिम्मेवारी नरहेको र उक्त कम्पनीको खाताबाट रकम निकालेर व्यक्तिगत प्रयोग नगरेको अग्रवालको दावी समेत रहेको छ। उनले अहिले पछिल्लो समय ब्रोकरले कुन स्रोतबाट रकम लिएर आएर आफूलाई सापट्टि दियो भन्ने कुरा ब्रोकरकै दायित्व भएको र त्यसमा आफ्नो संलग्नता नरहेको समेत उनले जानकारी दिएका छन्। यदि ब्रोकरले दिन नमिल्ने रकम दिएको भए त्यो ब्रोकरकै गल्ती हुने उनले अगाडि तर्क समेत गरेका छन्। अग्रवालले सम्पत्ति शुद्धिकरणका लागि कुनै पनि नक्कली कम्पनी वा स्पेसल पर्सल भेटिकल खडा नगरेको स्पष्ट समेत पारेका हुन्। नेपालको रिइन्सुरेन्सको सेयरबारे कर्नरिङ गरेर वा कृत्रिम रूपमा मूल्य वृद्धि गराएको आरोपमा उनले निराधार भनेका छन्। मैले धितोपत्र बजारमा आफ्नो नियन्त्रणमा राख्ने वा कसैलाई नाजायज लाभ दिलाउने मनसाले कुनै पनि काम गरेको छैन, उनले अगाडि थपेका छन्। प्रतिवादी दीपक भट्टसँगको सम्बन्धको बारेमा बोल्दै अग्रवालले भट्ट कार्यालयले आफ्नो कार्यालयमा आउने जाने गरे तापनि उनले सेयर कारोबारको पासवर्ड वा टिएमएस आफूसँग नरहेको जानकारी समेत दिएका छन्।